नमस्कार सम्पूर्ण च्यानल हेरेर बसिरहने महानुभावहरूलाई। आज हामी जीटीए कर्मचारी संगठन साथै एकीकृत कर्मचारी संगठन जीटीएमा कार्यरत कर्मचारीको जो एउटा हामी दुईवटा सङ्गठन आज हजुरहरू समक्ष एउटा सानो अपिल है एउटा लिएर हामी यहाँ पेस गर्न गइरहेको छौँ। अनि विशेष अपिल के भन्दाखेरि यो विशेष अपिल चाहिँ हाम्रो जीटीएमा कार्यरत सम्पूर्ण कर्मचारीलाई हामी यहाँबाट यो सानो अपिल गर्न गइरहेको छौँ। अनि अपिलको विषय के हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई विदित भएको कुरो हो, विगत 4 अक्टोबर है 2025 को दिन जुन एउटा यो सम्पूर्ण पहाडी क्षेत्रमा नै एउटा अप्रिय घटना घटेको थियो, एउटा कालो दिन भनौँ है, एउटा त्रासको दिन, जहाँ चाहिँ एउटा त्यो आकस्मिक वर्षा एउटा बादल फाटेकोले गर्दाखेरि जुन एउटा भीषण है एउटा स्थिति भयो, पहिरो गयो जताततै, अनि समतल क्षेत्रमा पनि बाढ डुबो भएकोले गर्दाखेरि हाम्रा पहाडी क्षेत्रमा धेरै जस्तो जग्गामा एकदमै यस्तो डरलाग्दो व्यापक क्षति हुन गयो। अब त्यो क्षतिको एउटा व्यवहार नै हामी गर्न सक्दैनौँ है। अनि आज हामी दुईवटा सङ्गठन है, कर्मचारी सङ्गठन जो हामी जीटीएमा कार्यरत कर्मचारीहरू आज यो प्रेसमा आएर किन यो कुरा गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ काहीँ कतै तपाईँलाई विदित भएको कुरो त्यो 4 अक्टोबरको घटनापछि अहिले घरिसम्म पनि धेरैवटा परिवारहरू है घरविहीन भएर है उहाँहरूको एउटा अमूल्य वस्तुहरू गुमाएर उहाँहरू कतिजना अझ पनि शिविरमा होला सायद है। अनि तपाईँ हामीले फेसबुक मार्फत हेर्दाखेरि एकदमै दुःखद घटना, चाहेर पनि एउटा म स्वयं एक्लो भएर चाहेर पनि केही गर्ने नसक्ने स्थिति हामीले त्यहाँ देखा पर्दाखेरि हामी दुईवटा सङ्गठन केही दिन अगाडि हामी संयुक्त रूपमा दुईवटा तिनवटा मिटिङ गरेर हामीले एउटा तय के गर्यौँ भन्दाखेरि चाहिँ हामी सम्पूर्ण जीटीएमा कार्यरत कर्मचारीले पनि सायद मानवताको नाताले केही एउटा सहयोग गर्नुपर्छ होला भन्ने हाम्रो सहयोग सल्लाह भएको पश्चात हामी दुवै सङ्गठन एउटा निचोडमा आएर यो जुन प्रकारको 4 तारिकको पहिरो पीडित या बाढ पीडितहरूलाई पनि हाम्रो कर्मचारीको पक्षबाट पनि केही आर्थिक सहयोग हामी अवश्य गर्नेछौँ भन्ने हामीले एउटा निर्णय लिएपछि आज हामी सम्पूर्ण कर्मचारीहरूलाई यो अपिल लिएर आएका छौँ। हेर्नुहोस्, हामी मानवताको हिसाबले हेरौँ, हामी कर्मचारी भए तापनि तपाईँ हामी जस्तो मान्छेले काहीँ कतै दुःख पाइरहेको छ, उहाँले भोगिरहेको बेलामा हामी एउटा कर्मचारी मात्र नभएर एउटा म एउटा स्वयं मानवताको हिसाबले पनि मेरोबाट पनि मैले यो सोच राख्दा सबैले त्यही सोच राखेको हुनाले आज हामी तपाईँहरूको समक्षमा आएर हामीले केही एउटा आर्थिक सहयोग गर्ने निर्णय हामीले गरेको पश्चात हजुरलाई यही हामी अपिल गर्न चाहन्छौँ। हामीले एउटा चिठी है एउटा अपिल पत्र बनाएका छौँ। अनि आजदेखि नै हामी यो अपिल पत्र विभिन्न विभागहरूमा हामी यो संयुक्त यो जुन चाहिँ अपिल पत्र छ दुईटै सङ्गठनको पक्षबाट हामी विभागीय तपाईँहरूको युनिट युनिट विभाग विभागमा हामी यो पत्र हामी तपाईँहरूलाई पठाउनेछौँ। अनि पत्र पठाए पश्चात सम्बन्धित विभागमा जो हाम्रा बडाबाउ हुनुहुन्छ है, विभागीय अधिकारी जो पनि हुनुहुन्छ बडाबाउहरूलाई पनि हामी यो चिठी विभागीय तौरमा हामी पठाउनेछौँ। त्यस पश्चात हामी उहाँलाई के रिक्वेस्ट गर्न चाहन्छौँ भने सङ्गठनिक हामी तौरबाट चाहिँ उहाँहरूले जुन चाहिँ एउटा आर्थिक हामीले जुन चाहिँ सहयोग गर्नेछौँ त्यो चाहिँ प्रत्येक विभागको कर्मचारीले आफ्नो विभागको है जो हेड अफ the department हाम्रो बडाबाउ अथवा हामी बडाबाउलाई नै मोटामोटी हाम्रो डिपार्टमेन्टको बडाबाउलाई नै हामी यो जिम्मेवारी सोपेर चाहिँ तपाईँले जतिले पनि आर्थिक सहयोग गर्न चाहनुहुन्छ है, हामी त अपिल गर्छौँ जतिले पनि नभएर हामी सम्पूर्णले नै एकमुष्ट भएर हामी सहयोग गरौँ है। एक थुकी सुकी हजार थुकी नदी भनेको जस्तो हामीले केही कहीँ कतै हामीले एउटा दुईवटा परिवारलाई हामीले कहीँ कतै एउटा त्यो घाउमा हामीले कहीँ मलम गर्न सक्छौँ कि भन्ने हाम्रो एउटा सोच हो। तपाईँहरूले अवश्य यसलाई सहयोग दिन्छ भन्ने हामी आशावादी पनि छौँ, हामी मानवता हौँ है, हामी एकदमै आशा गरेको छौँ। अनि विभागमा जुन प्रकारले चिठी आए पश्चात तपाईँहरूले हाम्रो विभागीय बडाबाउले यो चिठी सम्पूर्ण कर्मचारीलाई है तपाईँहरूले फोन मार्फत हुन्छ या अफिसमा एउटा मिटिङ गरेर तपाईँले यो जुन चाहिँ आर्थिक सहयोग तपाईँले उठाएपछि है तपाईँले सबैलाई सम्झाइ बुझाइ गरेर यो आर्थिक रकम जुन चाहिँ उठेको रकम चाहिँ त्यहाँबाट तपाईँहरूले आएर यहाँनिर हामीले सेन्ट्रलमा पनि हामीले दुइटै सङ्गठन बसेर एउटा कमिटी बनाएको छौँ है। त्यो कमिटीले हामी त्यो आर्थिक सहयोग लिनेछौँ। अनि त्यो जुन चाहिँ आर्थिक सहयोग जति पनि हामी है एउटा समय सीमा दिनेछौँ, त्यो भित्रमा जति पनि आर्थिक सहयोग भएको जुन चाहिँ रकम छ, हामी एकदमै जसरी आज यहाँ हामी है प्रेसमा अगाडि आएर तपाईँहरूलाई यो अपिल गर्दछौँ, रिक्वेस्ट गर्दछौँ, एउटा हामी आर्थिक सहयोग गरौँ भनेर हामीले एउटा तपाईँलाई सहयोग मागिरहेका छौँ। अनि त्यस्तै प्रकारले जब हामीले यो दिएको समयभित्रमा जब हाम्रो सम्पूर्ण है कालिम्पोङ, खरसाङ, मिरिकदेखि लिएर सम्पूर्ण तराईदेखि लिएर बिजनबारीदेखि सम्पूर्ण को विभागीयबाट जब हाम्रो सबै फाइनली रकम आएपछि यसरी नै हामी फेरि तपाईँहरू समक्ष यसरी मिडियामा आएर प्रत्येक विभागबाट के कति रकम हाम्रोमा आयो, हामी तपाईँलाई एकदमै ट्रान्सपेरेन्सी है छलङ्गै तपाईँलाई राखेर त्यहाँबाट त्यो उठेको रकमले हामी के कस्तो सहयोग गर्ने, कसरी चाहिँ त्यो सहयोग कहाँसम्म एकदमै त्यो उठेको रकम चाहिँ सही जग्गामा सठिक जग्गामा लागोस् भनेर हामी एकदमै त्यसमा हामी दुई सय सङ्गठन हामी अहिलेसम्म पनि हामी तय गरिरहेको छौँ। त्यो प्रकारले तपाईँले सम्पूर्ण कर्मचारीहरूलाई हाम्रो यही एउटा तपाईँलाई निवेदन, एउटा रिक्वेस्ट छ, नहिचकिचाइकन एउटा मानवता हेरौँ है। म स्वयं एक्लोले सायद गर्न सक्नु नसक्ने कुरो हामी सायद समूहमा भएर सायद एउटा केही ठोस निचोड हामी केही गर्नु सक्छौँ होला भनेर नै आज तपाईँहरूको हामी समक्ष आएर एउटा हामी आर्थिक सहयोग गरौँ भनेर हामीले एउटा निर्णय लिएको छौँ। अनि यो दुईवटा सङ्गठनले हामीले लिएको निर्णय हो। अवश्य तपाईँले हामीले यो सङ्गठनले सोच गरेको जुन चाहिँ निर्णय छ तपाईँले यसलाई सिरोपर राखेर सहयोग गरिदिनुहुन्छ होला भन्ने हामी आशावादी छौँ। अनि यो भोलि पर्सिदेखि नै यो हामी विभिन्न डिपार्टमेन्टमा यो अपिल पत्र पठाए पश्चात हामीले एउटा समय है डेट हामी एउटा तपाईँलाई बताइदिएको हुन्छौँ। अनि उक्त समयभित्रमा तपाईँले त्यो आर्थिक सहयोग तपाईँले गरिदिने हामी तपाईँलाई विनम्र निवेदन गर्दछौँ। अनि त्यस्तो प्रकारले हाम्रो जुन चाहिँ हाम्रो कालिम्पोङ जीटीए कर्मचारी है सङ्गठन, हाम्रो दुइटै सङ्गठनले हामीले के निर्णय गर्यो भने चाहिँ हाम्रो जीटीए क्षेत्र भनेको एकदमै ठुलो क्षेत्र भएकोले गर्दाखेरि काहीँ कतै है त्यो उक्त जग्गा हामीले कालिम्पोङ, खरसाङ, मिरिक है जहाँनिर पनि हामीले आर्थिक सहयोग हामीले रकम त्यहाँनिर विभागीय तौरबाट उठेको रकम हुन्छ है, चाहे बडाबोले होस् या कसैले त्यो जसले जिम्मेवारी लिएको व्यक्तिले उठाएको रकमहरू जो हुन्छ त्यो चाहिँ कसैले कसरी कोअर्डिनेट गर्छ भन्दाखेरि हामी यहाँनिर अब दार्जिलिङमा छौँ सेन्ट्रल कमिटी दुईवटा टिमको, अनि हामी त्यहाँ गएर साथै गएर त्यो के कसो हामी हेर्न नसक्ने स्थिति हुनसक्छ भनेर हामीले खरसाङ, कालिम्पोङ अनि मिरिकबाट हामीले कोही हामीले एउटा कोअर्डिनेटर है एउटा नाम हामी यहाँबाट गर्ने जान्छौँ। उहाँले कृपया कालिम्पोङकोले कालिम्पोङ क्षेत्रमा के कस्तो अब तरिकाले त्यहाँनिर अब हुँदैछ, कर्मचारीको के हुनसक्छ, कतिले के हो नबुझ्ला है, त्यो चाहिँ उहाँहरूले काइन्डली गएर बुझाइदिने हामी निवेदन गर्दै सर्वप्रथम हामी खरसाङबाट हामीले जो कोअर्डिनेटर यो जुन चाहिँ हाम्रो यो जुन चाहिँ हामी एउटा रिलिफ हामीले कलेक्सन गर्नेवाला छौँ त्यसको लागि कोअर्डिनेट गर्नुको निम्ति खरसाङबाट हामीले नाम लिएका छौँ श्री साजन घतराज है, अनि साथै दिनेश तामाङ अनि मनोज छेत्री, उहाँहरू तिनजनाले नै अब यो भोलिदेखि नै उहाँहरूले सम्पूर्ण खरसाङ क्षेत्रमा जति पनि हाम्रो विभागहरू छ उहाँहरू विभागीय अधिकारीहरू या त हाम्रो बडाउहरूलाई यो चिठी उहाँहरूले लगेर उहाँहरूले सम्झाइ बुझाइ गरेर कोअर्डिनेट गरिदिने। अनि साथै मिरिकबाट हुनुहुन्छ सुनिल प्रधान अनि कृष्णमणि थापा है, उहाँहरूले दुईजनाले सम्पूर्ण मिरिकको जिम्मेवारी है उहाँहरूले लिइदिने हामी उहाँहरूलाई निवेदन गर्दछौँ है। साथै कालिम्पोङबाट हुनुहुन्छ हेमन्त गुरुङ, विकास राई अनि ओमप्रकाश कार्की, उहाँहरू तिनजनाले कालिम्पोङ डिस्ट्रिक्ट उहाँहरूले जिम्मेवारी लिएर त्यहाँको कस्तो जतिवटा विभागहरूमा यो अपिल पत्र है तपाईँले विभाग विभागमा दिएर काहीँ कतै विभागमा सम्झाउनु पर्ने स्थिति या कसैले नबुझेको खण्डमा तपाईँले कृपया कोअर्डिनेट गरेर सम्पूर्ण विभागीय कर्मचारीलाई बुझाइदिने, हाम्रो यो के सोच हो र हामीले यसको के हामीले के गर्नु चाहेको हो तपाईँले कृपया बुझाइदिने। अनि सम्पूर्ण सम्पूर्ण कर्मचारी वृन्दलाई फेरि एकपल्ट तपाईँलाई दुई हात जोडी हामी बिन्ती गर्दछौँ, कृपया एकपल्ट हामी फेरि मानवताको एउटा उदाहरण हामी दिनेछौँ जीटीएमा कार्यरत कर्मचारीले भन्ने हामी एउटा आशा राख्दै हजुरहरूलाई हामी एउटा सानो बिन्ती यहीँ बिसाउनु गइरहेछौँ। धन्यवाद।
यो जुन चाहिँ तपाईँहरूले उयो गर्नुहुन्छ नि, यो चाहिँ म्यान्डेटरी हो त, सबै वर्करले दिनैपर्छ भन्ने हो कि?
होइन, अब म्यान्डेटरी भन्दा पनि कस्तो भने हामीले भनिहालेको छौँ यो सम्पूर्ण विभागीयमा जति पनि जीटीएमा कार्यरत कर्मचारी भनेपछि अब हामीले उहाँहरूलाई एउटा रिक्वेस्ट अपिल हो। यसमा यो होइन कि अब 100% दिएकै हुनुपर्छ, दिएन भने कारवाही हुन्छ भन्ने त्यो होइन। हामीले खालि भन्दैछौँ मानवता है। हामीले चाहिँ एउटा सङ्गठनले आज अलिकति छुट्टै विषयमा हुनु त अब यो है कर्मचारीको विषयलाई निर्कुल गर्ने एउटा हाम्रो सङ्गठन हो, कर्मचारीको माग विभिन्न है समस्याहरू बुझ्ने। तर पनि आज हामीले यो अलिकति छुट्टै विषय बोकेको कारण चाहिँ काहीँ कतै हाम्रोमा पनि है जीटीएमा कार्यरत कर्मचारीहरूमा पनि मानवता छ अनि हाम्रोमा एउटा मानवता अनि एकता पनि छ भन्ने एउटा यो हामी प्रमाण पनि दिन सक्छौँ कि भनेर चाहिँ हामीले यसलाई म्यान्डेटरी चाहिँ भन्नु मिल्दैन, तर रिक्वेस्ट चाहिँ हाम्रो सम्पूर्ण कर्मचारीलाई नै छ।
यथाशक्ति हो कि बा एउटा अमाउन्ट तोक्नुहुन्छ तपाईँहरूले यो चाहिँ?
कस्तो भन्दाखेरि अब हामीले सोच त बनाएको थियौँ, तर पनि अहिले कस्तो भने आर्थिक है सहयोग माग्दाखेरि कहीँ कतै रकम भन्दाखेरि कस्तो हुन्छ भने कर्मचारी होस् या त जो पनि अब एउटा रकम तोक्दा चाहिँ कस्तो भने प्रि प्लान भएको जस्तो बुझ्छ होला भनेर चाहिँ हामीले एउटा सर्टन एउटा रकम चाहिँ हामीले सोचेको छौँ। तर अब त्यो रकमको पनि अब कस्तो हुन्छ भने भोलि दिनमा त्यो रकम पनि एकदमै 100% त्यही हुनुपर्छ भन्नेमा हामी ठोकेर भन्नु सक्दैनौँ। तर हामी त्यही रिक्वेस्ट गर्छौँ, हामीले कर्मचारी होस् या कोही पनि हामीले जसलाई पनि हामीले यो रकम उठाउँछौँ उहाँहरूलाई पनि मार्का नपर्ने हिसाबले है, अनि जुन उठेको रकमले त्यो जहाँनिर हामीले सोचेको जग्गामा पनि कोही एउटा ठोस कर्मचारी जीटीएमा गरेको कर्मचारी जीटीए कर्मचारीले गरेको चाहिँ यो काम चाहिँ एकदमै ठोस भयो भन्ने होस् भन्ने तरिकाले नै हामीले रकमहरू सोचेको छौँ।
आजको दिनमा कति छ हो यो इम्प्लोइ जीटीए उयसमा?
अहिले लगभग हाम्रोमा 38 24 पेमेन्ट कर्मचारी चाहिँ अहिले हाम्रोमा लगभग 2400 लगभग मोटामोटी।
2400।
हजुर,
यो उयसमा यो जुन चाहिँ भन्नुहोस् यो हेल्प गर्ने उयसमा यसमा त्यो अरूमा आउँछ जुन चाहिँ त्यो अर्को पनि छ नि तपाईँहरूको कन्टिजेन्ट।
कन्टिजेन्ट होइन, उहाँ यो चाहिँ कस्तो भने अब यो चाहिँ टोटली हामीले अब हामी पेमेन्ट कर्मचारी हौँ है, सङ्गठनमै पेमेन्ट भएकोले यो हाम्रो पेमेन्ट कर्मचारीलाई नै हामीले लिएर गरेको छौँ।
ए ओके। ए।
अनि उहाँको अब जस्तो तपाईँले भन्नुहुन्छ कन्टिजेन्ट है, अनि अब यो हाम्रो जीटीएमा रेगुलर इम्प्लोइजहरू पनि छ, तर उहाँहरूलाई चाहिँ हामीले अब यो खासै उयो गरेको छैनौँ। तर हाम्रो चाहिँ एउटा छ, हामीले मानवता गरेको हो, यो कुनै एउटा उयो गरेको होइन र कसैले पनि होइन हामी पनि यसमा सहयोग गर्छौँ भन्यो भने चाहिँ पाउँदैन भन्ने चाहिँ त्यो विषय पनि छैन। उहाँले होइन हाम्रोबाट म पनि मानवता देखाएर मेरोबाट पनि सहयोग गर्छु नि त भन्यो भने चाहिँ त्यसमा पनि हामी नो चाहिँ भन्दैनौँ। तर उहाँहरूलाई चाहिँ हाम्रो म्यान्डेटरी चाहिँ सबैलाई भन्ने चाहिँ होइन, यो अब अरू वर्गको कर्मचारीलाई पनि होइन, यो चाहिँ टोटली पेमेन्ट कर्मचारी जीटीए कार्यालय।